The Himalayan Echoes Podcast.
सुन सुन सुन। It's the Himalayan Echoes
People Podcast.
The Himalayan Echoes, the People Podcast.
Podcast. People Podcast. The People Podcast.
फेरि एकपल्ट स्वागत छ the Himalayan eco पोडकास्टमा अनि लभुको ब्लगमा। आज चाहिँ हामी समक्ष को गेस्ट हुनुहुन्छ भने नि सिङ्गर हुनुहुन्छ क्या उहाँ। देशको लागि पनि सेवा गर्नुहुँदैछ है, र यसरी नै समाजको लागि पनि सेवा गर्नुहुँदैछ क्या। अब सिङ्गर भन्दामै फेरि तपाईँले रियालिटी सोतिर देख्नु हुँदैन क्या उहाँलाई ठुल्ठुलो प्लेटफर्ममा देख्नु हुँदैन। उहाँलाई देख्नुहुन्छ त केवल दार्जिलिङको सडकहरूमा, खरसाङको सडकहरूमा, मिरिकको सडकहरूमा, कालिम्पोङको सडकहरूमा क्या। त्यो किन भन्दाखेरि चाहिँ कसैको जीवनलाई बचाउनुको निम्ति चाहिँ उहाँले गीत गाउनुहुन्छ क्या। त्यो गीत गाएर उहाँले पैसा कलेक्सन गरेर चाहिँ है फ्यामिलीलाई, जो बिमारीको फ्यामिलीहरूको निम्ति गर्नुहुन्छ र त्यो पैसा चाहिँ बिमारीहरूलाई दिनुहुन्छ क्या। रियल हिरो क्या, अब रियल सोसल वर्कर चाहिँ हामी समक्ष हुनुहुन्छ है। दार्जिलिङ धजेका निवासी है, होप गाउँका हाम्रो राजु राईज्यू चाहिँ हामी समक्ष हुनुहुन्छ र स्वागत छ तपाईँलाई हाम्रो पोडकास्टमा।
Thank you very much.
सुन्नुहोस् न, अब तपाईँ सिङ्गर हुनुहुन्छ है, देशको लागि पनि सेवा गर्नुहुन्छ, एउटा इन्डियन आर्मी पनि हुनुहुन्छ है, यो चाहिँ कसरी म्यानेज गर्नुहुन्छ तपाईँले?
सर्वप्रथम त है यहाँ पोडकास्ट हेरिराख्नु भएका सम्पूर्ण श्रोतागणलाई है आन्तरिक हृदयबाट नमस्कार एवं हाम्रो जातीय राई भाषाबाट सेवान्य भन्न चाहन्छु है। विशेष हाम्रो सङ्गीत दार्जिलिङ, कालिम्पोङ र हाम्रो गोर्खा कम्युनिटीमा हाम्रो सङ्गीत भन्ने चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट चिजहरू हो। सङ्गीत भन्नाले चाहिँ तपाईँको दुःख, सुख, पीडा भुलिने एउटा ठुलो स्रोत हो है, जसमा कि म पनि त्यो स्रोतको एउटा भागीदार छु। जसरी मैले एउटा सङ्गीत गर्छु, कसैसित ज्यादा बोलेर कसैसित झगडा गर्नु भन्दाखेरि, कसैलाई ज्यादा हल्ला गरेर आफ्नो शान्ति मेटाउनु भन्दाखेरि चाहिँ म सङ्गीतलाई चाहिँ सर्वप्रथम अगाडि मानेर मैले सङ्गीत लिएर चाहिँ म सङ्गीत गर्ने मेरो सानोदेखि मेरो इच्छा र त्यसले मलाई अहिलेसम्म पनि एकदमै शान्ति दिइरहेको छ। सङ्गीत चाहिँ मेरो मूल स्रोत चाहिँ सङ्गीतलाई कसरी कुन चाहिँ एउटा भ्यूमा राख्ने त्यो चाहिँ मेरो सर्वप्रथम मेरो एउटा मेन मकसद चाहिँ त्यो भयो है।
अन्त दुईवटा तपाईँले म्यानेज गर्नुहुन्छ नि त होइन, एज अ इन्डियन आर्मी पनि तपाईँले काम गरिरहनु भएको छ, यसरी छुट्टीमा आउँदा है स्ट्रिटतिर गीत गाएर है बिमारीहरूको लागि तपाईँले पैसा कलेक्सन गरेर त्यो बिमारीहरूलाई दिनुहुन्छ गएर फ्यामिलिजहरूलाई है।
Thank you.
अहिलेसम्म तपाईँले है कतिजना बिमारीहरूको लागि चाहिँ यसरी गीत गाइसक्नु भएको छ?
विशेष श्रोतागणलाई म भन्न चाहन्छु, विशेष इन्डियन आर्मीको कुरा गर्दाखेरि चाहिँ त्यसमा तपाईँले बादमा चाल पाउनुहुनेछ है, म बताउने छु इन्डियन आर्मी अहिले कहाँ छ है, त्यतिलाई म राख्छु, किनभने कतिवटा क्राइटेरियाहरू छ है, त्यसलाई मैले राख्दै अहिले चाहिँ म परै राख्न चाहन्छु इन्डियन आर्मीलाई।
हजुर हजुर, एकछिन राख। हजुर, एकदमै एकदम एकदम
विशेष सङ्गीतको कुरा गर्दाखेरि चाहिँ हाम्रो दार्जिलिङ र कालिम्पोङ र हाम्रो विशेष अल ओभर हिल्स गोर्खाजहरूलाई मैले लिएर नै यो काम गर्दछु। किन भन्दाखेरि चाहिँ सङ्गीत एउटा यस्तो माध्यम हो जसले अरूलाई खुसी दिन्छ है। मैले देशमा पनि मैले बहुत ठुलो योगदान दिएको छु। एउटा सेवा गरेर हुन्छ, कसैलाई हेरचाह गरेर हुन्छ है, कसैलाई खुसी पारेर हुन्छ, एउटा इन्डियन आर्मीको काम हो कसैलाई सेवा गर्नु, प्रोटेक्ट गर्नु मैले गरेको छु। तर त्यो गर्दा गर्दै पनि हाम्रो विशेष हाम्रो गोर्खासमा भइरहेको, यो समाजमा भइरहेको कतिवटा कुराहरू छ, एकदमै माया लाग्दो छ है, एकदमै माया लाग्दो छ है। त्यो सिचुएसनलाई मैले मध्यनजर राख्दै आजको दिनमा म एउटा इन्डियन आर्मी, मेरो स्यालेरी एबभ 50,000 एबभ हुन्छ है, रै पनि म एउटा मैले मात्रै 10,000 5,000 मेरो बिमारीलाई दिँदाखेरि अलिकति हाम्रो समाजमा के इफेक्ट, यो मतलब यो इफेक्ट भन्नाले यो नसम्झिनु होला तपाईँहरूले कि उहाँहरूलाई के म घमण्डी भएको पनि भनिँदैन त्यसमा, तर म एउटा इन्डियन आर्मी मेरो आउने स्रोत छ, मेरोमा आउने कमाइ छ, तर मैले कसैलाई 5,000 दिँदाखेरि मेरो काका, मेरो आफ्नो मान्छेहरू छ जसले 5,000 दिनु सक्दैन, इम्पोसिबल हो त्यो है। उहाँले आफ्नो कमानमा टी गार्डनमादेखि लिएर बस्तीमा काम गरिरहेको हुन्छ, उहाँले 5,000 एफोर्ड गर्नु सक्दैन है। तर त्यसलाई मध्यनजर राख्दै मैले त अब दिइहालेँ, ठिक छ, मैले मेरोमा इन्कम सोर्स छ, मैले 5,000 दिएँ, तर त्यो मैले मात्रै दिएर भएन नि त,
त्यो 5,000ले हुनेवाला केही छैन।
एकदमै छैन। त मैले दिँदाखेरि मेरो आउने मेरो सखा सन्तानलाई पनि अलिकति इफेक्ट पुग्छ, यो त इन्डियन आर्मी छ, यसले त दियो, या त यसले गभर्मेन्ट जब छ, या त यसले इन्कम सोर्स छ, यसले दियो, हामी कहाँबाट दिने? एक प्रकारले उहाँहरू पनि मन दुःख हुन्छ एक प्रकारले। त्यो फ्याक्ट कुरा हो, मैले तपाईँलाई श्रोतालाई पनि यो भन्नु सक्छु, यो फ्याक्ट कुरा हो। तर अब मैले 5,000 दिँदाखेरि मेरो सन्तानले दिनु सक्दैन, मेरो आफ्नो मान्छेले दिनु नसक्दाखेरि चाहिँ भोलिको दिनमा देख्दाखेरि राजु राईले, म राजु राई मैले मात्रै दियो भन्ने एउटा हुन्छ, किन दियो, तर उसकोमा सोर्स छ र त दियो, भोलिको दिनमा अरूको त छैन। तर त्यसलाई मध्यनजर राख्दै एउटा सङ्गीत भन्ने कुरा चाहिँ मैले सानोदेखि सिकेँ है। सानो मैले इक्जाम्पल लिँदाखेरि अब ज्यादा त मलाई बोल्नु आउँदैन, र पनि मेरो आफ्नो थट्स, सानो थट्स लिँदाखेरि चाहिँ के भन्दाखेरि चाहिँ इन्डियन आइडलमा जाँदा हामीले प्रशान्त तामाङलाई भोट दियौँ।
हजुर हजुर।
भोट कसरी दियौँ? एउटा कसैबाट उठाएर या त डोनेसन ड्राइभ गरेर, बस्किङ गरेर कहीँबाट पनि दियौँ।
एकदम।
तर त्यही चिजलाई चाहिँ सङ्गीतको माध्यमबाट दिउँ न भन्ने चाहिँ मेरो सोच। हुन त उहाँ पनि गोर्खा हो, उहाँले पनि हाम्रो गोर्खाको लागि गरेको छ, प्रशान्त तामाङ नराम्रो भनेको होइन, त्यसलाई क्षमा चाहन्छु है, तर उहाँलाई नराम्रो भन्नु खोजेको होइन। तर यस्तो प्रकारले पैसा उड्दैछ भन्दाखेरि चाहिँ हाम्रो कम्युनिटीमा दुःख परेको मान्छेहरूलाई एक दुई पैसा दिउँ न, कसरी दिउँ? एउटा म्युजिक एरेन्ज गरेर, एउटा बस्किङ गरेर, डोनेसन ड्राइभ गरेर कसै पनि हुन्छ, त्यो प्रकारले दिउँ न भन्दाखेरि चाहिँ त्यो सोचले गर्दाखेरि चाहिँ यो डोनेसन ड्राइभ चाहिँ मैले
ए त होइन, तपाईँको सोच मन पऱ्यो क्या।
सुरु गरेको एक्चुअलमा चाहिँ।
जुन चाहिँ अब त्यहाँनिर बस्किङ गर्दा, डोनेसन ड्राइभ गर्दा 10 रुपियाँ दिनु सक्छ होइन, 50 रुपियाँ हाल्नु सक्छ, त्यो चाहिँ कलेक्टिभ भयो क्या, सबैले हाल्नु सक्छ नि त।
हजुर हजुर
अनि सबैको मन पनि शान्ति भयो, अनि त्यो ठुलो ह्युज एमाउन्ट छ भने त्यो एमाउन्ट पनि हामीले पुऱ्याइदिनु सक्छौँ त होइन। यो सोचले चाहिँ तपाईँले चाहिँ स्टार्ट गर्नुभएको है।
हजुर हजुर
अहिलेसम्म तपाईँले है, म देख्छु है दार्जिलिङतिर, मिरिकतिर है गर्दै गर्नुभएको, कालिम्पोङतिर है, अहिलेसम्म कतिजना बिमारीहरूलाई चाहिँ तपाईँहरूले अब यसरी हेल्प गर्नुभएको छ, सेवा भनौँ न, हेल्प?
हजुर हजुर हजुर। मैले होइन, त्यो सारा जनताले है, म त एउटा माध्यम मात्र हो है, मैले चाहिँ एउटा गीत गाउने माध्यम मात्र हो, तर हेल्प सबै कालिम्पोङदेखि लिएर दार्जिलिङ, खरसाङ, हाम्रो सुकिया पोखरी, 3 माइल, सबैले जति पनि गोर्खा सोच भएको छ, गोर्खा कम्युनिटीमा कतिजना छ 1 रुपियाँ पनि नदिने, तर गोर्खा भन्ने चाहिँ एउटा सोच हो है।
हजुर हजुर हजुर।
त्यो सोच लिएर बस्नुहुने सबै महानुभावहरूले दिनुभएको पैसाले अहिलेको डेटमा 21 जनालाई चाहिँ डोनेसन ड्राइभ गरेर चाहिँ सेवा पुर्याउनु सक्यौँ हामीले।
21 जनै जाति भएको छ
होइन, 21 जनामा तपाईँको एकजना जो श्रीविक गुरुङ थियो है, सुनदाको सानो नानी थियो, उहाँ चाहिँ बित्नुभयो। भोलिको दिनमा बित्यो। आज जस्तै हामीले 1,05,057 रुपिस चाहिँ उहाँलाई दिँदाखेरि चाहिँ उहाँ चाहिँ बित्नुभयो। बाँकी चाहिँ एकदमै
एकदम। क्यान्सर पेसेन्ट, किडनी पेसेन्ट सबै यो 21 जनामा चाहिँ क्यान्सर, किडनी सबै क्यान्सर है।
क्यान्सर, हजुर हजुर, क्यान्सर र किडनी मात्र, हजुर, क्यान्सर किडनी मात्रै, हजुर हजुर, क्यान्सर किडनी। र एकजना यहाँ कालिम्पोङको एकजना नानी हुनुहुन्थ्यो है, उहाँ सायद हार्टको पेसेन्ट होला,
याद भयो, याद भयो मलाई। हजुर हजुर।
नाम मलाई थाहा छैन, उहाँलाई हामीले दिएको हो पैसा है।
तपाईँले त्यहाँ तल के अरे सिके चोकको त्यहाँ गीत गाउनु हुँदै थियो, मैले भिडियो पनि हालेको थिएँ तपाईँको।
हजुर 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 हजुर, एक्ज्याक्ट एक्ज्याक्ट, हजुर, उहाँलाई चाहिँ हामीले दिनु पायौँ।
हजुर हजुर।
उहाँ सायद क्यान्सरको होइन होला, हार्टको पेसेन्ट होला सायद।
हार्टको पेसेन्ट है।
हजुर
तपाईँले यस्तो अब क्या ठुलो सेवा पुऱ्याउनु हुँदैछ है गीतको माध्यमबाट, म्युजिकको माध्यमबाट है। तपाईँलाई देख्दैन नि रियालिटी सोमा, कहिले पनि देख्दैन भन्दैछु त, स्ट्रिटमा देख्छ क्या, सडकमा गीत गाएको देख्छ, त्यो पनि अरूको लागि क्या यो एकदम हामी हाम्रो पोडकास्टको थ्रुबाट रेस्पेक्ट छ है तपाईँलाई, एकदम मनबाट यो काम चाहिँ कन्टिन्यू देख्नु पाऊँ फ्युचरसम्म है।
Thank you very much.
अन्त यो तपाईँलाई देख्छु क्या त्यो सक्षम फाउन्डेसन भन्ने नि तपाईँले त्यो ब्यानर लगाइरहेको हुन्छ क्या, अनि यो सक्षम फाउन्डेसन चाहिँ के हो?
हजुर, thank you very much. राम्रो क्वेसन सोध्नुभयो है। सक्षम भन्नाले क्यापेबिलिटी है, जे पनि गर्नु सक्ने, त्यो चाहिँ एउटा मेन सक्षमको मतलब चाहिँ त्यो हो। तर मेरो सोचमा चाहिँ त्यो पनि नभएर त्यसको अलिक माथि छ। तपाईँले म सुनाउँछु है, यो पोडकास्ट हो, मैले सुनाउनुपर्छ रियालिटी के हो, किन पोडकास्ट भन्ने कुरो यतिकै हुन्न है, रियालिटी सुनाउनुपर्छ। मेरो आफ्नो सोच चाहिँ एक्चुअल के हो भन्दाखेरि चाहिँ सक्षम चाहिँ मेरो छोराको नाम हो एक्चुअल चाहिँ है।
दामी दामी।
हजुर, मेरो छोराको नाम चाहिँ सक्षम राई हो है। र मेरो छोरालाई चाहिँ कुनै पनि गलत जग्गामा म जानु चाहन्न, दिन चाहन्न, देख्नु चाहन्न। भोलिको दिनमा सक्षम भन्ने नाम गलत जग्गामा जाँदैछ भने त्यो मेरो बेइज्जती हो है। मान्छेको मन हो, कोही बेला के पो गरिजान्छ कि, कोही बेला गलत जग्गामा पनि जाइन्छ। मान्छे मन हो, एकदमै पातलो मन हुन्छ कि हाम्रो। तर सक्षम मैले किन राखेँ भन्दा चाहिँ जहीँ पनि म गलत जग्गामा जाँदैछु भने मेरो छोरा आँखामा आउँछ कि। सक्षम चाहिँ मेरो छोराको नाम हो। सक्षम भन्ने मेरो छोराको नाम हुँदाखेरि चाहिँ जो पनि मैले गलत गरेँ अरे सपोज
गलत गर्दैछु अनि बाटोमा जाँदैछु भने,
जाँदैछु भने चाहिँ मेरो सक्षम फाउन्डेसन सक्षम भन्ने चाहिँ मेरो आँखामा आउँदाखेरि चाहिँ अरे मेरो छोराको नाम हो है।
हजुर हजुर,
यस्तो यस्तो चिजहरूले गर्दाखेरि चाहिँ मेरो सानो यो चाहिँ मेरो सोचाइ हो है। त्यो कारणले चाहिँ मैले सक्षम फाउन्डेसन सुरु गरेको र सक्षम पनि हुनुपर्छ। किन भन्दाखेरि आफ्नो आफ्नो तरिकाले पहाडमा काम गरिरहेको छ, पोलिटिकल्ली पनि गइरहेको छ, नन पोलिटिकल पनि गइरहेको छ। एज अ हामी एउटा सिङ्गरले गर्नुपर्ने काम, सिङ्गर अब जस्तै तपाईँलाई एउटा सानो इक्जाम्पल दियो भने म एउटा प्रोग्राममा गएँ भने है, मेरो 30,000 to 35,000 मेरो चार्ज छ मेरो एउटा प्रोग्रामको। किन अझ बाहिरतिर गऱ्यो भने, यहाँ छ होइन।
बाहिरतिर गर्नु भने
त्यसमा कसरी हुन्छ भन्दा चाहिँ म गजलदेखि लिएर सुफी, नेपाली, वेस्टर्न छोडेर, वेस्टर्न पनि गर्छु तर त्योभन्दा ज्यादा चाहिँ म गजल र सुफीमा चाहिँ ध्यान दिने गर्छु है। त्यो कारणले गर्दाखेरि चाहिँ म त्यत्रो एमाउन्टमा जाँदाखेरि चाहिँ म जान्छु पनि, अहिलेसम्म गरि पनि रहेको छु है। मेरो साइड इन्कम हो त्यो। तर एउटा मिठो गीत गाएर कसैलाई पैसा मात्र ल्याउने हेतुले नगरेर कसैको लागि गाउँदछु भने त्योभन्दा प्राउड फिल चाहिँ मलाई केही पनि हुन्न है। यो पनि म सोच्छु। त्यो कारणले चाहिँ म यो साङ्गीतिक यो मेरो परिवेशलाई अगाडि लाँदै म सक्षम फाउन्डेसनको साथमा लाँदैछु
ए भनेपछि सक्षमभित्र चाहिँ गहिराई वर्ड रहेछ क्या त्यसै त्यो हो।
एकदमै। हजुर
अनि त्यसले गर्दाखेरि अहिलेसम्म पनि तपाईँ सक्षमै भइरहनु भएको रहेछ, किनकि 21जनालाई यसरी डोनेसन ड्राइभ गरेर है 21जनाको जीवन बचाउनु भनेको नै त्योभन्दा ठुलो सक्षम त अब के पनि होइन नि त, हो कि न त?
हजुर
भनेपछि अहिलेसम्म तपाईँ सक्षम हुनुको रिजन चाहिँ यही रहेछ नि त, मिनिङफुल रहेछ सक्षम है, त्यसै तपाईँले सक्षम फाउन्डेसन राख्नु भएको होइन रहेछ है। यसरी नै तपाईँ अझै सक्षम भएर अगाडि बढ्नुहोस् है, किनकि 21जनालाई जीवनदान दिनु भनेको त्योभन्दा ठुलो कुरा केही पनि होइन नि त है। अन्त अर्को कुरा चाहिँ के भने नि, म देख्छु क्या तपाईँसँग सायद तपाईँको मिसेस पनि गीत गाउनुहुन्छ जस्तो लाग्यो है।
हजुर हजुर, अफकोर्स हजुर। मेरो वाइफ चाहिँ मेरो मेन पिलर हो है। किन भन्दाखेरि उसको ठुलो योगदान छ मेरो लाइफमा, म यहाँसम्म हुनु लागि। फ्याक्ट हो, किनभने एउटा स्त्रीको हात हुन्छ पुरुष अगाडि बढ्नुको लागि, तर उहाँको है एकदमै ठुलो then छ मेरो लाइफमा। किनभने उहाँले यस्तो मोटिभेट गर्नुहुन्छ कुनै पनि कुरोलाई कसरी अगाडि लानुपर्ने, कुन गलत हो कुन सही हो है। उहाँले मलाई जहिले पनि गाइड गरिराख्नुहुन्छ। म गलत जग्गा जाँदैछु किनभने म छोरा मान्छे हो है। यो भन्दिनँ सबै कुरा राम्रो गरिन्छ भन्ने कुनै पनि एउटा हाम्रो मानव जीवनमा त्यो हुन्न। कोही बेला अब म मेरो आफ्नो पर्सनली हेऱ्यो भने म अलिकति रिसा छु है, अलिक मुडी छु, तर यसलाई पनि कन्ट्रोल गर्ने मेरो वाइफ छ। उहाँले ठुलो योगदान छ मेरो लाइफमा अगाडि बढाउनु लागि। किन भन्दाखेरि म्युजिक यस्तो चिज हो है, यो म्युजिक भन्ने कुरा चाहिँ मेरो वाइफले पनि औँधी नै मन पराउने हो, एकदमै ज्यादा मन पराउँछ। उहाँले खुदै पनि गाउनुहुन्छ है।
मैले मिठो गाउनु हुँदो रहेछ सुने नि।
हजुर हजुर, उहाँको राम्रो भोकल टोन क्वालिटी राम्रो छ। उहाँले मलाई सिकाउनुहुन्छ कतिवटा कुरामा, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ है। त्यही कुरालाई लिएर नै म जाँदैछु। म प्राउड फिल गर्छु मेरो वाइफले मलाई सघाउनुहुन्छ है। त्यही कारणले नै म यो ओपनली बिहानको 10 बजीदेखि 6 बजीदेखि म दार्जिलिङबाट एक्चुअल म कालिम्पोङ आउनु पऱ्यो भने 6 बजी आउनुपर्छ। 6 बजी आउँदा 9 बजी 9:30 बजी म आइपुग्छु कालिम्पोङ है। यहाँ डोनेसन ड्राइभ गर्दाखेरि बेलुकासम्म अब यत्तिको आएर मात्रै भएन, जो पीडित छ उहाँलाई ठुलो एउटा एमाउन्ट चाहिन्छ। त्यो कारणले गर्दाखेरि खट्नु पऱ्यो ज्यादा, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ। र यसको साथसाथमा मेरो वाइफ त एउटा पिलर भइगयो मेरो घरको, त मेरो यसको साथसाथमा पनि मेरो साथमा राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ है। म उहाँलाई भुल्नु सक्दिनँ, किनभने एनी टाइम उहाँले मलाई सहयोग गर्नुहुन्छ। जस्तै मसिनो शङ्कर राईगाई जो नेपालीमा मेरो सपनों की रानी कब आएगी तु, हजुर त्यो भन्ने ओरिजिनल सिङ्गर हुनुहुन्छ शङ्कर राईगाई, उहाँ पनि मसिनो एनी टाइम हुनुहुन्छ। र वन्दना मोक्तान नाना है, उहाँलाई म नाम लिनु भुल्दिनँ किनभने मेरो टिम हो है, उहाँलाई नाम लिनुपर्छ मैले। उहाँको एउटा अहिले म यहाँनिर पोडकास्टमा छु है, यो यत्रो मैले काम गर्दैछु, यो कसको बदौलत, मेरो मात्रै कामले होइन, यो टिमवर्कले गर्दाखेरि उहाँले राम्रो प्रेजेन्टेसन दिनुहुन्छ। किन भन्दाखेरि मैले यहाँनिर अहिले प्रोग्राम गर्न आउँदाखेरि मैले मात्रै राम्रो काम गरेर भएन, मेरो टिमले पनि राम्रो काम गर्नु पर्यो। अहिलेसम्मको डेटमा कालिम्पोङले बहुत राम्रो सोच्नुहुन्छ मलाई, मलाई सम्वर्धना पनि दिनुभयो है, एउटा रेपुटेसन राम्रो मलाई सोच्नुहुन्छ। तर मैले मात्रै काम नबिगारेर मेरो टिमले सक्षम फाउन्डेसनले काम बिगाऱ्यो भने त्यो मेरो इज्जत जान्छ। त्यो कारणले उहाँको पनि ठुलो then छ है, उहाँको पनि नाम लिन चाहन्छु म, शङ्कर राई गाई अनि हाम्रो वन्दना मोक्तान नाना। हजुर,
ओके है, भनेपछि तपाईँहरूको टिम एकदमै क्या, टिमले राम्रो काम गर्दैछ है। अघि भन्नु नि तपाईँले जस्तै बाहिर तपाईँले 35,000हरू लिनुहुन्छ क्या बाहिर सोजहरू गरेको होइन, तर जब यहाँभित्र पस्नुहुन्छ आफ्नो ठाउँमा है, आफ्नो ठाउँको लागि बिमारीहरूको लागि चाहिँ फ्रीमा गर्नुहुन्छ है। गजल चाहिँ तपाईँको बेस्ट हो नि त है,
मेरो गजल हजुर, सुफी र गजल
सुफी गजल। एउटा मिठो गीत हाम्रो स्टुडियोमा पनि सुनाइदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूको लागि पनि,
कुन चाहिँ सुन्नुहुन्छ?
एकदम तपाईँको बेस्ट।
हजुर, एउटा गजल सुन्न चाहन्छु म, सानो नै है, जो हाम्रो गुलाम अलीज्यूले गाउनुभएको छ है नेपालीमा।
ओके,
लोला कति ठुला तिम्रा दुई नजरले हेरी दे मलाई, चाहिन्न अर्को कोही। लोला कति ठुला सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकपल्ट देख्न पाए चाहिन्न अर्को केही। लोला कति ठुला। Thank you very much sir.
मिठो मिठो एकदमै मिठो क्या। अब त्यसै 35,000 चाहिँ तपाईँलाई पेड गरेको होइन रहेछ क्या बाहिर, एकदम मिठो है। तपाईँलाई अब जस्तै लाइभ चाहिँ ब्यान्डहरूसँग गर्नुहुन्छ नि, त्यो ब्यान्डसँग गर्दाको मजा आउँछ कि यसरी सडकमा गर्दा मान्छे त हुँदैन अगाडि, क्राउडहरू होइन, क्राउडहरू हुँदैन, त्यो फन्ड हाल्ने उयो एक दुईजना फाटाफुटुक देख्छु ड्राइभरहरू है जो स्ट्यान्डको, उहाँहरूले भयङ्कर इन्जोय गरिराख्नुहुन्छ कि गीतहरू तपाईँहरूको।
हजुर,
त्यो दुइटा कम्पेयर गर्दा चाहिँ तपाईँलाई चाहिँ गर्नु चाहिँ कुन चाहिँ मजा आउँछ, लाइभ सो गर्नु चाहिँ कुन चाहिँ मजा आउँछ?
दामी कुरा सोध्नुभयो है। विशेष चाहिँ जतिको मजा लाइभ सोमा आउँछ त्यतिको चाहिँ क्यारोकेमा आउँदैन है। किन भन्दाखेरि क्यारोकेमा अलरेडी म्युजिकहरू त्यसमा तोकिएको हुन्छ, कति बज्नुपर्ने एक्ज्याक्ट हुन्छ। र पनि लाइभमा गर्दाखेरि चाहिँ धेरै मजा आउँछ मेरो लागि चाहिँ है। म त अहिले एफोर्ड गर्न सक्दिनँ म्युजिसियनहरू, किन रोडमा हुँदैन पनि है। कोही बेला लाइटको मेरो त अहिले जुन म रोडमा एउटा डोनेसन ड्राइभ गरिरहेको हुन्छु त्यसमा त चार्जिङ सिस्टम हुन्छ, त्यसले गर्दा अलिक ठेकिरहेको छु। तर जतिको मजा चाहिँ मेरो लाइभमा हुन्छ त्यतिको मजा चाहिँ क्यारोकेमा हुन्न। किन भन्दाखेरि चाहिँ, किन चाहिँ मलाई दुःख लाग्छ भन्दाखेरि चाहिँ अहिले सबै जुन इन्ट्रेस्टहरू छ क्यारोकेले बहुत पनि, म खुद पनि क्यारोकेमा गाउँछु, अहिलेसम्म पनि गाइरहेको छु। तर क्यारोकेले गर्दाखेरि हाम्रो जो म्युजिसियनहरू हुन्छ है, गिटारिस्टहरू छ, प्याडिस्टहरू छ, तबलिस्टहरू छ, किबोर्डिस्टहरू छ, म्युजिसियन उहाँलाई अलिकति म सँगसँगै लगेर पनि म जानु चाहन्छु। तर मेन कुरा हुन्छ फाइनेन्स है। कतिले पनि अहिलेको डेटमा राम्रो फाइनेन्स गर्दैन। जो म्युजिसियनहरूले त्यत्रो हजार हजार तिरेर आफ्नो म्युजिक इन्स्ट्रुमेन्टहरू किनेको हुन्छ है, तर त्यो अवधिमा र त्यो म्युजिसियन इन्स्ट्रुमेन्टल किनेको मात्रै कुरा भएन, उसले सिकेको पनि हुन्छ, कति महिनाको पे गरेर सिक्छ। तर त्यो म्युजिक इन्स्ट्रुमेन्ट र आफूले सिकेको हिसाब गर्दाखेरि पनि उहाँलाई सानोतिनो प्रोग्राममा पुग्दैन पैसा,
सर्भाइभ गर्नु साह्रो छ।
सर्भाइभ गर्नु धेरै साह्रो पर्छ। त्यो कारणले गर्दाखेरि म दुःख पनि लाग्छ है। मैले एउटा मौका पाएँ, यो बातको बातमा म पोडकास्टमा भन्न चाहन्छु कि एउटा मौका यस्तो राम्रो पाएँ मैले, जो चाहिँ कालिम्पोङले मलाई मौका दियो। तपाईँको आइपी पार्कमा मलाई ठुलो मौका दिनुभयो। यो चाहिँ कसले मौका दिनु भन्दा चाहिँ हाम्रो कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यानज्यूले दिनुभयो, रवि सरले।
रवि सर,
हजुर, त्यो चाहिँ के दिनुभयो भन्दाखेरि चाहिँ मैले एटलिस्ट 5,000 भए पनि पर हेड 3जना लिएर आएको थिएँ। मेरोमा इफोर्ट गर्नु सकिनँ मैले ज्यादा ल्याउनु, र पनि 3जना लिएर मैले यहाँनिर आइपी पार्कमा प्रोग्राम गरेँ दसैँको टाइममा, जब मलाई सम्वर्धना दिएको थियो। हजुर हजुर, त्यति बेला मैले 5-5 थाउजन्ड, अब एज अ पोडकास्ट भन्नु मतलब नै सत्य हो, म भन्नु पऱ्यो है, नाम त भन्नु चाहदिनँ, तर मैले पे गरेँ है, मैले 5-5 थाउजन्ड पे गरेँ यिनीहरूलाई 3जनालाई। त्यति चाहिँ मैले मौका पाएँ। त्यो मौका कसले दियो मलाई? कालिम्पोङ चेयरम्यान भन्नु सक्दिनँ म, किनभने चेयरम्यान जो छ कालिम्पोङले गर्दा चेयरम्यान भएको, कालिम्पोङले दिएको भन्छु म चाहिँ है। जुन हाम्रो कालिम्पोङको एउटा चेयरम्यान, मतलब कालिम्पोङ अल कालिम्पोङको एउटा जसले पनि अहिले कमान्ड गरेर हिँड्नु हुँदैछ है, उहाँले त अब रवि सर त हुनुहुन्छै हुन्छ, तर उहाँले नै बोलाएर एउटा प्रोग्राम गर्नु पाएँ दसैँको टाइममा है। मैले 5-5 थाउजन्ड दिँदाखेरि मलाई पनि खुसी लाग्यो। त्यति चाहिँ मैले केरोकेमा गाउँदाखेरि मलाई अलिकति अप्ठ्यारो फिल हुन्छ क्या, यत्रोजना म्युजिसियन मेरो साथीहरू छ, थुप्रो छ, र पनि म गाइरहेको हुन्छु।
इच्छा चाहिँ तपाईँलाई यो पनि छ कि लाइभ ब्यान्डसँग पनि डोनेसन ड्राइभ गर्ने चाहिँ इच्छा छ,
मेरो इच्छा छ, हजुर एकदमै इच्छा छ मेरो, तर एफोर्ड गर्नु सक्दैन।
तर कतिवटा अब एफोर्ड गर्नु सक्नु।
किन हजुर, किन भन्दाखेरि गाडी भाडा त अलग्गै लाग्यो है। यसमा म्युजिसियनले जुन गरेको छ ठिक छ, म्युजिसियनले खुद आएर बजाउँदाखेरि उहाँको पैसा नलिला, तर हामी इन्स्ट्रुमेन्टको त दिनै पऱ्यो, किनभने उहाँले दुःख गरेर त्यो इन्स्ट्रुमेन्ट किनेको हुन्छ, सिकेको पनि हुन्छ, त्यो बजाएको त हामीले दिनैपर्छ है।
एकदम एकदम।
त्यो कारणले गर्दाखेरि चाहिँ कतिवटा कुरामा म म्युजिसियनलाई चाहिँ म हिँडाउनु सक्दिनँ।
ए ओके है। जस्तो ड्राइभ हुन्छ नि, ड्राइभ दिँदा तपाईँले देख्नुहुन्छ अब हुन्छ नि फन्डिङहरू राम्ररी उठ्छ यो ड्राइभ बस्किङहरू गर्दा यो गर्दा, जस्तै कसैलाई 3 लाख उठाउनु छ अरे होइन, किडनी पेसेन्ट छ अरे होइन, अब तपाईँहरूको फन्डिङ कस्तो उठ्छ र कति दिन लाग्छ, के लाग्छ, अलिकति भनिदिनु सक्नुहुन्छ?
हजुर, विशेष चाहिँ पहिला 10 दिन लाग्थ्यो भने अहिले 1 महिना लाग्छ। सिधा कुरो भन्दाखेरि पहिला 10 दिन लाग्थ्यो त्यो फन्डिङ 3 लाख 4 लाख उठाउनु, अहिले 1 महिना 2 महिना लाग्छ। किन भन्दाखेरि चाहिँ बिमारी ज्यादा त भयो, ठिकै छ माने मैले, काम गर्ने पनि ज्यादा भयो है। दार्जिलिङमा फर्स्ट मैले निकालेको म राजु राई है, ढाँट्नु सक्दिनँ म, फर्स्ट मैले यो डोनेसन ड्राइभ अरूले बस्किङ गर्थ्यो, तर मैले डोनेसन ड्राइभ सुकियादेखि सुरु गरेको। त्यति बेला म एक्लै थिएँ है, त्यो नयाँ पनि थियो, हाम्रो साथमा कलाकार राम्रो फ्लुटिस्टहरू थियो, स्याक्सोफोनवालाहरू थियो, अरू म्युजिसियनहरू पनि लिएर हिँड्थे, सङ्गीतकार त थियो। उहाँहरूसित म हिँड्दाखेरि चाहिँ त्यति बेला फन्डिङ राम्रो थियो। तर अहिले चाहिँ कुन चाहिँ तरिकाले एउटा सिकेर होस् कि या आरएस गरेर होस्, गर्नु त मान्छे छ, थुप्रै छ, कसलाई पछि पाइन्छ। त त्यसले गर्दाखेरि चाहिँ अलिकति कमी जुन फन्डिङमा जो हुनुपर्ने
छिटो उठ्नुपर्ने ढिलो उठ्दैछ अहिले,
क्विक ढिलो उठ्दछ। हजुर, हामी त दिन्छ दिन्छ, तर जस्तै अहिले नैना तामाङ हामीले दार्जिलिङ काकजोडा निवासी, जब उहाँको एक्चुअल घर चाहिँ बम बस्ती हो है, अहिले जुन हामीले गर्दछौँ उहाँलाई हामीले दिन त दिन्छ दिन्छौँ, 3 लाख 4 लाख त हामीले दिनेछौँ, तर त्यो 10 दिनमा उठ्दछ भने अहिलेको डेटमा 2 महिना लाग्दछ, 1 महिना लाग्दछ, त्यति मात्र हो।
त्यति मात्र है।
हजुर,
तपाईँहरूले जति उठ्छ त्यति नै लिएर चाहिँ गएर चाहिँ दिनुहुन्छ।
होइन, यसको लागि पनि क्लियर गरौँ है, किनभने सत्य बोल्नै पर्छ मान्छेले है। जस्तै साउन्ड सेट ल्याउँछ हामीले, त्यसको बजारमा तपाईँले थाहै छ होला, एउटा सानो साउन्ड सेटको दाम एक दिन बजाएको तपाईँलाई 2500 2000 लिन्छ होइन, त्यो 100% हो। तर हामीसँग जो साउन्ड आउँछ उसले 1000, 700, 800 मात्रै लिन्छ। फ्याक्ट कुरा हो, त्यसमा पैसा काटिन्छ, खाना काटिन्छ है। र मोस्ट इम्पोर्टेन्ट कुरा, यो फ्याक्ट कुरा हो, मसिनो शङ्कर राई गएर वन्दना मोक्तान नाना जो हिँड्दैछ उहाँलाई म 500-500 रुपिस दिन्छु।
एज अ आर्टिस्ट उनीहरूलाई पनि रेस्पेक्ट गरेर।
एकदमै यो कुनै पनि ढाँट्ने छल्ने कुरा छैन यो,
यो चाहिँ तपाईँले यस्तो सत्य कुरा गर्नुभयो क्या,
होइन यो फ्याक्ट हो, यो फ्याक्ट।
मलाई होइन, मलाई एकदमै हुन्छ नि, मलाई चाहिँ मनबाट मन पऱ्यो क्या यो कुरा, किनभने जे रियालिटी कुरा हो तपाईँहरूले अगाडि राखिदिनु भयो क्या।
हजुर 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 हजुर, अनि भन्नु पऱ्यो नि त त्यो त।
एज अ आर्टिस्ट पनि तपाईँले दुईजनालाई 500-500 दिनु पनि ठुलै कुरा हो नि त, किनभने उनीहरू पनि आउँछ है।
हजुर हजुर हजुर,
तपाईँले भनेपछि तपाईँले चाहिँ निस्वार्थ भावनाले तपाईँकोबाट चाहिँ एक रुपियाँ पनि लाने पनि छैन, लिने पनि छैन, तर आउनेवालाहरूलाई जो जो आर्टिस्टहरू हुन्छ साउन्डलाई चाहिँ दिने।
साउन्डलाई दिने त भयो भयो, आर्टिस्टहरू जो पनि आउँछ उहाँलाई म दिनै पर्छ त्यो, किनभने त्यो चाहिँ दिनभरि खटिरहेको हुन्छ, यत्तिकै त दिनु सकिँदैन।
एकदम एकदम
10,000मा तपाईँको 2,000 माइनस हुँदाखेरि 8,000 दोकान बिमारीलाई जाँदैछ भने त्यसमा पाप त लाग्दैन होला, कतै पनि कतै पनि लाग्दैन होला, मलाई मेरो जहाँसम्म लाग्छ है।
लाग्दैन, एकदम एकदम
आफ्नो खाएर दिनभरि खट्नु पनि सक्दैन मान्छे, यो फ्याक्ट हो। किन भन्दाखेरि मान्छेले म निस्वार्थ भएर सेवा गर्छु भन्छ, एक दिन गर्छ, दुई दिन गर्छ, सालैभरि गर्नु सक्दैन है। यो फ्याक्ट कुरा त पोडकास्टको माध्यमबाट म यो भन्न चाहन्छु कि एउटा म्युजिसियन जो पनि आउँछ उहाँलाई लु उहाँको रेट छ 2000, लु म 500मा लिन्छु नि त, त्यो मेरो क्वालिटी हो नि त। यिनीहरूलाई कन्भिन्स गराएर कसरी हुन्छ म्युजिसियनलाई 500मा ल्याउने त मेरो जिम्मा हो नि त। तर हिसाब किताब पुग्नु चाहिँ राम्रो, जति पनि एमाउन्ट राम्रो दिने चाहिँ बिमारीलाई दिने चाहिँ त्यो मेरो जिम्मामा छ।
राजु राईको हातमा छ, त्यो जिम्मामा छ।
हजुर, म दिइरहेको हुन्छु त्यो। हजुर,
एकदम मिठो लाग्यो यो कुरा क्या, अब सत्य बोल्नुभयो है। अन्त अब तपाईँको फ्युचरमा चाहिँ अब 21जनालाई चाहिँ अहिलेसम्म हेल्प गर्नुभएको छ है, एम कतिजनालाई चाहिँ हेल्प गर्ने एउटा एम हुन्छ नि, म यतिजनालाई चाहिँ फ्युचरसम्ममा हेल्प गर्छु भन्ने एम चाहिँ कति राख्नु भएको छ?
विशेष चाहिँ म बाँचिन्जेल यो फ्याक्ट कुरा हो। किन भन्दाखेरि हाम्रो गोर्खाजमा त ज्यादा बिमारीले भन्दा पैसाले मर्ने काम गर्छ है। दुनियाँभरको लोन छ, एसबिआईले लोन दिन्छ है, आइडिबिआईले लोन दिन्छ, एसएसजी अहिले एसएसजी छ, उहाँले लोन दिन्छ है। तर मैले हालाकि 20,000 दिउँला गीत गाएर मेरो टिमले, मैले मात्र होइन मेरो टिमले, तर राजु राई छ उसले गरिदिन्छ भन्ने चाहिँ म
विश्वास एउटा
विश्वास त म दिन चाहन्छु उहाँलाई, मेरो राजु राई भन्ने छ। किन भन्दाखेरि सबसे पहिला बिमारी हुँदाखेरि फ्याक्ट कुरा हो कि बिमारीलाई भन्दा पहिला चाहिँ हाम्रो सोर्स अफ इन्कम र कति धन मैले अहिलेसम्ममा जोगाएको छु त्यसलाई हेर्छ बिमारीले। तर त्यसलाई चाहिँ एउटा कागजको टुक्राले एउटा बिमारीले चाहिँ त्यो कागजको टुक्रालाई सम्झेर चाहिँ मर्नु नपरोस्। त्यसको चाहिँ म एउटा दरिलो एउटा काँध भएर म उभिने इच्छा छ है।
उभिने
मेरो till the last year of my life है, जीवनको अन्तिम घडीसम्म पनि म चाहिँ कसै असहाय जसको केही पनि छैन, हात यसरी फिजाउँदा पनि कम छैन, यसरी फिजाउँदा पनि कम छैन, त्यति बेला चाहिँ यसरी एउटा हातले यसो गर्दा चाहिँ मेरो काँधमा राखोस् क्या, लागोस् क्या, अँ राजु राई भन्ने छ। त्यो चाहिँ मेरो एक्चुअल सोचाइ चाहिँ त्यो हो। किनभने एक बारको जिन्दगी हो, राम्रै काम गरेर मरौँला है र राम्रै गरौँला भन्ने पनि मेरो सोच छ।
होइन, तपाईँहरूले जुन चाहिँ काम गर्नुहुन्छ राम्रो काम गर्नुहुँदैछ क्या। अनि एउटा कुरा त्यो पनि मिठो लाग्यो के भने बिमार भएपछि अब पैसा तुरेपछि लोनै हो नि त।
हजुर।
तपाईँले चाहिँ बिमारीहरू चाहिँ लोन, त्यो बिमारीको टेन्सन पनि लोनको टेन्सन पनि नहोस् होइन। जस्तै मान्छे यहाँ पैसाभन्दा ज्यादा लोनको टेन्सन लेखाएर अझै बिमारी भएर जान्छ नि त, त्यो चाहिँ नहोस् भन्ने एउटा तपाईँको पनि सोच छ, जसमा हामी छ, राजु राई छ, राजु राईको टिम छ, सक्षम फाउन्डेसन छ, कालिम्पोङको जनता छ, दार्जिलिङको मान्छे छ होइन, गोर्खे एउटा आवाज छ, गोर्खेको मन छ भन्ने छ नि त होइन तपाईँ।
हजुर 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 हजुर
किनभने मलाई लाग्छ गोर्खेहरूको क्या अब आँटी हुन्छ भने आँटी सँगसँगै मन पनि खुला हुन्छ जस्तो लाग्छ क्या।
एकदमै दादा, एकदमै यो यसको कुरा त अब गर्नै पर्छ, किनभने यो पोडकास्टमा हाम्रो गोर्खाहरू चाहिँ यस्तो हो नि, गाली पनि गर्दा गर्छ, पैसा पनि दिँदा गर्छ क्या, गाली पनि गर्छ, रिसाउँछ पनि, प्लस डोनेसन पनि गर्दै जान्छ क्या। हाम्रो मान्छे त्यति इनोसेन्ट छ, यसलाई म भन्छु इनोसेन्ट। यहाँनिर मेरो विरोध भइरहेको हुन्छ, यो ठिक छ, मैले यो डोनेसन ड्राइभ गर्दा धेरै मैले मेरो आयो मेरोमा, तर कस्तो प्रकारको आयो भन्दाखेरि छ त्यो भित्र कुरा नजाउँ है, र पनि त्यो बिमारीलाई मैले डोनेसन ड्राइभ गर्दा गर्दाखेरि त्यो बिमारीलाई दिने पैसा कम्ती भएर गएन क्या, झन् ज्यादा भएर गयो क्या। जस्तै अरूमा त के हुन्छ भने एउटा मान्छेले लु यस्तो गऱ्यो भने चाहिँ भोलि दिनमा त्यो मान्छेसँग बोल्नु पनि छोड्छ, तर हाम्रो गोर्खामा चाहिँ रिस्पेक्ट, हाम्रो गोर्खा हुनुमा मलाई गर्व पनि छ, किन वर्ल्डले मानेको छ गोर्खालाई। गोर्खा चाहिँ के चिजले मानेको रहेछ भन्दा चाहिँ अहिलेको डेटमा बुझियो। किन भन्दाखेरि चाहिँ गोर्खा चाहिँ तागतमा त छँदैछ, साहसीमा त हजुर छँदैछ है, तर मनको चाहिँ एकदमै त्योभन्दा पनि अब्बल दर्जामा मनको रहेछ क्या। त्यही कारण चाहिँ गोर्खाले
यो तपाईँको पोइन्ट काटेको जस्तो हुन्छ है। त्यो डम्बर चोकको त्यहाँ बसिरहेको च्याङच्याङ गर्दै गरेको हुन्छ, के साह्रो बसेको, कसको लागि यो हप्तै पछि भयो, तर पनि त्यो मान्छेले 20 रुपियाँ हालिदिएर जान्छ क्या।
हाल्छ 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 हाल्छ, अफकोर्स मैले देखेको छु,
यो चाहिँ सत्य कुरा है। गोर्खाको के अरे मुटु मात्रै ठुलो होइन, मन पनि ठुलो छ क्या। यो चाहिँ एकदम रियालिटीको, चाहे त्यो दार्जिलिङमा होस्, खरसाङमा होस्, मिरिकमा होस् या कालिम्पोङमा होस्।
त्यो मैले आँखाले देखेको छु। किन एकदमै एकदमै
नभए त तपाईँहरू त हरेस खाइसकेको हुन्छ नि त। कतिपल्ट बसिसक्नु भएछ, गीत गाइसक्नु भयो होइन, अगाडि बस्किङ गर्नुहुन्छ, डोनेसन ड्राइभ, कोही बेला त हरेस लाग्छ होला नि त, क्या आउँदैन। तर पनि अहिले पनि स्टिल आज पनि तपाईँहरू गरिरहनु भएको छ नि त डम्बर चोकमा होइन। त्यो के हो भने चाहिँ होइन हुन्छ भनेर दिन्छ,
दिन्छ हजुर, गाली त खाँदै रहौँला नि, अब त्यो डोनेसन त उठ्छ भन्ने हिसाब त हुन्छ क्या हजुर।
डोनेसन चाहिँ उठ्छ है। मजा एकदम क्या हो, गफ गर्नु मजा आउँदैछ है। एउटा अझै एउटा गीत क्या अब सुनिदिउँ न तपाईँको, एउटा हिन्दी गीत।
ओके, एउटा किनभने तपाईँले अचानक भन्दैछ यो गीतहरू के, अब कुनै प्रि प्लान हुनुपर्छ है, तर यो आजको जुन पोडकास्ट चाहिँ यो अलिकति इफेक्टिभ छ, किन भन्दाखेरि चाहिँ यो बिना प्रि प्लान कोही पनि छैन, अचानक यो सरले मलाई आज इन्भाइट गर्नुभयो, म पनि आएँ है।
म त्यहाँ त बस्किङ गर्दा गर्दा उठाएर लिएर आएको तपाईँलाई।
हजुर, त्यो कारणले ठिकै छ, किन भन्दाखेरि राम्रो कुरा हो यो जुन हामीले गर्दछौँ, यो पनि राम्रै कुरा हो। तपाईँले पोडकास्ट गर्नुहुन्छ, हामीले चिनाउनु हुँदैछ, त्यो पनि राम्रो कुरा हो है। त्यो भन्दा भन्दै एउटा सानो अलिकति मात्रै गाउँछु म है।
हुन्छ हुन्छ, सानो गाइदिनुहोस् छोटो।
सावरे तोरे बिन जिया जाए ना, जल तेरे प्यार में करा इंतजार पिया, किसी से कहा जाए ना। सावरे रे, तोरे बिन जिया जाए ना, याद तिहारी मोरा मन तड़पाए, सारी नैना नींद तिहारी, बिरहा की वारी देखो राह तिहारी, दो नैनों की दीप जलाए, जल तेरे प्यार में करा इंतजार पिया, किसी से कहा जाए ना।
Thank you है, मिठो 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 मिठो, दामी साँच्ची नै है।
Thank you very much. हजुर हजुर, thank you.
तपाईँले आफ्नो कला है लाई कसैको निम्ति होइन एउटा के भन्नु अब, तपाईँले तपाईँको कला चाहिँ अब बेच्नु भएको छैन क्या, तपाईँले तपाईँको कला चाहिँ कसैको निम्ति दिइरहनु भएको छ क्या, कसैको जीवन बचाउनुको निम्ति दिइरहनु भएको छ है। यस्तो काम गर्नु चाहिँ अब एकदमै साहसी क्या, म त भन्छु है। अब त्यसै गोर्खा साहसी, यो चाहिँ गोर्खा तपाईँले यो काम गरिरहनु भएको छ है, साहसी मान्छेले मात्रै गर्छ। किनकि अहिलेको जमानामा मान्छेले ट्यालेन्ट चाहिँ बिक्री गर्नेको पक्षमा छ क्या, आफ्नो ट्यालेन्ट बिक्री गर्छ है, माथि माथि दर्जामा पुगेको हुन्छ सिङ्गरहरू है। सबैलाई त दोष लाउँदिनँ, कतिजना चाहिँ त्यस्तो होइन, कतिजना त राम्रो छ, अहिले पनि स्टिल हेल्प गर्दैछ आफ्नो ट्यालेन्ट कोही डान्सको माध्यमबाट होइन। तर जुन प्रकारले तपाईँले आफ्नो ट्यालेन्टलाई कसैलाई जीवन बचाउनु गर्नुहुँदैछ त्यो चाहिँ ठुलो हो क्या, एकदम ठुलो कुरा हो, साँच्ची नै मनबाट रेस्पेक्ट
सरको बात काट्दै भन्छु म है। विशेष कति कुरो आफ्नो आफ्नो घर चलाउने माध्यम हुन्छ है, एउटा प्रोफेसनल सिङ्गरहरू हुन्छ, उहाँले आफ्नो गीत गाएर नै कतिले घर चलाइरहनु भएको छ है, त्यसलाई रेस्पेक्ट गर्नुपर्छ हामी, त्यो पनि एउटा कला हो है। विशेष मैले चाहिँ कसैलाई दोष दिन्न, किन भन्दाखेरि दुनियाँ आयो पैसा कमायो, दुनियाँ ठिक छ, ठुल्ठुलो रियालिटी सो गयो, ठुल्ठुलो एउटा होटलतिर गयो, पैसा कमायो, म बुझ्छु त्यो उहाँको त्यो एउटा दुःख गरेको अनुसार हुनुपर्छ।
हुनुपर्छ
तर एउटा मेरो चाहिँ सोचाइ के छ भन्दा चाहिँ कमाइयो बहुत बहुत, उडाइयो पनि है। तर यही काम गर्दाखेरि यो 20,000 आउँदछ भने त्यो चाहिँ त्यो मेरो पर्सनल आफ्नो जेबबाट पैसा दिएको भन्दा त त्यो त मलाई कता कता सजिलो पनि हो नि त, किनभने म दिनु सक्दिनँ 20,000 आफ्नो जेबबाट, एकदमै सक्दिनँ म, कि मेरो फ्यामिली छ, मेरो बच्चा छ, नानी पढ्दैछ है, मेरो वाइफ छ, मेरो शाखा सन्तान, मेरो आमा हुनुहुन्छ, सबैलाई दिएर म 10,000 दिनु सक्दिनँ। तर यसरी सार्वजनिक तौरमा मैले गाएर एक दुई पैसा आउँदैछ भने त्यो मैले दिँदाखेरि एउटा एमाउन्ट पनि ठुलो हुन्छ। किन भन्दा अहिलेको डेटमा मैले 7 दिनमा 1 लाखसम्म पनि दिएको छु। मैले श्रीबी गुरुङलाई 1,57,995, यो सानो रकम होइन,
एक हप्तामा।
7 दिनमा सानो रकम होइन, यो दिएको छु मैले। त्यो मेरो हौसला हो। किन भन्दाखेरि यसरी पैसा 1 लाख मैले दिँदाखेरि कसैको घरमा खुसी आउँछ र कसै बाँच्छ। जस्तै जिता जाग्ता अहिलेको डेटमा अरूको त म भन्नु सक्दिनँ है, उहाँको बिमारी जाति भयो भन्नु मतलब क्योर रुट आउट भन्ने चाहिँ म भन्नु सक्दिनँ सर। मतलब उहाँलाई केही समय हदसम्म ठिक भयो। अहिले तपाईँलाई मैले भने 21को 21 जना जाति भयो, तर म त्यो भन्नु सक्दिनँ, किनभने यतिसम्म चाहिँ मैले बनाएँ कि राजु राईलाई चाहिँ अब जरुरत छैन, डोनेसनको जरुरत छैन भन्ने मात्रै बनाएँ मैले। उहाँको बाटा ट्रिटमेन्ट चल्दैछ कि उहाँलाई कुनै हिसाबले पो गर्दछ कि, तर डोनेसन उठाउने जरुरत त छैन है। डोनेसन उठाउनु भनेको चाहिँ लास्ट our हो, हात खडा गरेको पैसा छैन भन्ने कुरा हो है। तर अहिलेको डेटमा हाम्रो यार्सा छिरिङ तामाङ जो लप्चु पेसोक, लोवर लप्चु पेसोक गैरी गाउँबाट हुनुहुन्छ, उहाँ चाहिँ रुट आउट भएर क्यान्सर पेसेन्ट, मैले यहीँ गरेको, डम्बर चोकमा गरेँ, सिके चोकमा गरेँ, हार्टको माथिल्लो छोरमा गरेँ, तल्लो छोरमा गरेँ। उहाँलाई 3 लाख एबभ दिएँ मैले पैसा, मैले होइन हामीले है, डोनेसन टाइप गरेर। अहिलेको डेटमा रुट आउट भयो। एक दुई दिनमा उहाँले मलाई भेट्न आउनु हुँदैछ, उहाँको समाजका प्रेसिडेन्ट सेक्रेटरीज्यू र उहाँ खुद पनि।
उहाँ आएर पुणेमा ड्युटी पनि गर्नु थाल्नुभयो। योभन्दा ठुलो कुरा चाहिँ मेरो लागि केही पनि होइन नि त। यो चाहिँ मेरो लागि ठुलो एउटा फल हो, मैले गरेको कामको एउटा रिजल्ट हो है। उहाँको नाम हुन्छ Yarsa Tshering.
Okay okay okay. आज क्या गफ गर्नु मजा, अझै लामो गफ गर्नु इच्छा थियो है, कुनै दिन नेक्स्ट दिन छ नि त गरौँला है। खुसी पनि लाग्यो है, रियल हिरोजमा हामीले ल्याउनु सक्यौँ है। अन्त यो पनि अपिल गर्न चाहन्छु कि तपाईँहरू जतिजना पोडकास्ट हेर्नुहुँदैछ है, राजु राईज्यू तपाईँले सडकमा देख्नुभयो भने है, राजु राईज्यूले आफ्नो लागि गीत गाएको हुँदैन क्या, कसै पेसेन्टको लागि। राजु राईज्यू जस्तो को टिमले, अब राजु राईज्यूलाई मात्रै भन्दिनँ, अरू पनि कोही ग्रुप छ भने तपाईँहरूले हेल्प गर्नुहोस् क्या। उहाँहरूलाई पनि देख्नु हुँदैछ, उहाँहरूले पनि कसैको लागि गीत गाएको हुँदैन क्या, उहाँहरूले कसैको लागि गीत गाएको हुन्छ, आफ्नो लागि गीत गाएको हुँदैन क्या।
अफकोर्स, हजुर हजुर,
त्यो गीतले, त्यो सङ्गीतले, त्यो म्युजिकले कसैको जीवन बचाउने लक्ष्यमा हुन्छ क्या। त्यो धुनहरू, जुन चाहिँ धुनहरू सुन्नुहुन्छ, त्यो जुन चाहिँ स्वर सुन्नुहुन्छ नि, त्यो स्वर, त्यो धुनले चाहिँ कसैको जीवन बचाउनुपर्छ भन्ने हुन्छ खासमा चाहिँ क्या। तपाईँले हिन्दी गीत, नेपाली गीत सुन्नुहुन्छ, तर त्यो गीतभित्र त्यो कुराहरू लुकेको हुन्छ। तपाईँहरूले पनि सानो रकममा पनि हालिदिनुहोस्, हालिदिनुहुन्छ त्यो अभियसली थाहा छ, तर पनि के भन्छ नि, एकपल्ट हालिसक्यो है, 10 रुपियाँ हाल्नुहोस्, 20 रुपियाँ हाल्नुहोस्, तपाईँलाई 1000 रुपियाँ हाल्नुपर्ने भन्ने छैन नि है।
पर्दैन पर्दैन, हजुर।
अनि यही भन्न चाहन्छु है। र राजु राईज्यूलाई पनि म आन्तरिक हृदयबाट पनि thank you भन्न चाहन्छु। सक्षम फाउन्डेसन अझै पनि सक्षम होस्, 21जना त के हजारौँ लाखौँजनाको है ज्यान बचाउनुमा सक्षम होस् भन्ने भन्न चाहन्छ हामी पोडकास्टको माध्यमबाट है। र यसरी नै हामी विभिन्न सोसल वर्करहरू पनि हामी तपाईँहरू समक्ष ल्याउनेछौँ, पोलिटिकल कुराहरू पनि गर्नेछौँ है। हाम्रोबाट पनि कतिवटा गल्ती हुन्छ होला है, त्यसको निम्ति हामी माफ माग्न चाहन्छौँ। र आजको पोडकास्टलाई यहीँ एन्ड गरेको है घोषणा गर्न चाहन्छौँ है। र तपाईँहरूलाई मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है, विकी थापा पेजलाई पनि तपाईँले फलो गरिदिनुहोस्, हिमालयन इकोसलाई पनि फलो गरिदिनुहोस् है। मजा आयो क्या गफ गर्नु, यस्तै गफहरू तपाईँहरूसँग फेरि लिएर आउनेछु। Thank you.
Thank you very much sir.
Thank you.
The Himalayan Echoes, The People Podcast.